आदरणीय दर्शकवृन्द, तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि तपाईँलाई हिट नेपालले जस्तो एक्सक्लुसिभ विशेष समाचार, विशेष खबर अरू कुनै पनि युट्युब च्यानलबाट तपाईँले थाहा पाउनुहुने छैन। किनकि हिट नेपाल तपाईँलाई सधैँ नै यस्ता खालका भिडियोहरू, यस्ता खालका तस्बिरहरू र यस्ता खालका खबरहरू प्रस्तुत गरिरहेको छ, जुन खबरहरू तपाईँले अरू कुनै पनि युट्युब च्यानलमा जानकारी पाउनुहुने छैन। आजको हिट नेपालमा नायक अनमोल केसीसँग सुहाना थापाको अमेरिकाबाट फर्केपछि यस्तो एउटा भेट, सुहाना थापालाई भेटेपछि अनमोल केसी भए यति धेरै खुसी। आजको हिट नेपालमा तपाईँलाई हामीले यो विषयमा कुराकानी गर्दैछौँ। आजको हिट नेपालको रिपोर्ट तपाईँको लागि विशेष हुनसक्छ। तपाईँ अनमोल केसी र सुहाना थापाको फ्यान हुनुहुन्छ र तपाईँ ए मेरो हजुर 4 को प्रतीक्षामा हुनुहुन्छ भने तपाईँलाई हामी एक्सक्लुसिभ रूपमा अनमोल केसी र सुहाना थापाको भेटको बारेमा कुराकानी गर्दैछौँ र के भयो त भेटमा विशेष कुराकानी एक्सक्लुसिभ रूपमा इन्साइडर न्युज आजको हिट नेपालमा हुनेछ। तपाईँको लागि हिट नेपालको रिपोर्ट विशेष छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, शनिबार मात्र नायिका सुहाना थापा नेपाल आएकी थिइन् र शनिबार मात्र सुहाना थापा नेपाल आएसँगै उनले शनिबार आयोजना भएको कामना फिल्म अवार्डमा उत्कृष्ट नवनायिकाको अवार्ड समेत प्राप्त गरेकी थिइन्। उत्कृष्ट नवनायिकाको अवार्ड नायिका सुहाना थापाले चलचित्र ए मेरो हजुर 3बाट प्राप्त गरेकी थिइन्। तपाईँलाई थाहा नै छ, ए मेरो हजुर 3मा सुहानाले जुन खालको काम गरेकी थिइन् त्यो कामको जति प्रशंसा गरे पनि पुग्दैन, किनकि सुहानाले साँच्चीकै गजबको काम गरेकी थिइन् ए मेरो हजुर 3मा। दर्शकवृन्द, र सुहाना थापा र अनमोल केसी अभिनीत चलचित्र ए मेरो हजुर 3ले व्यापारिक रूपमा समेत ब्लकबस्टरको व्यापार गरेको थियो र ब्लकबस्टरको व्यापार गरेको चलचित्र ए मेरो हजुर 3 चैतको 29 गतेबाट रिलिज भएको थियो र चैतको 29 गते रिलिज भएको यो सिनेमा आज पनि उत्तिकै चर्चामा छ। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ। अब तपाईँलाई हामी जानकारी गराउँदैछौँ नायिका सुहाना थापा जो शनिबार मात्र अमेरिकाबाट फर्केकी थिइन्, जसले आइतबार दिनभरि रेस्ट गरिन् र सोमबार आजको दिनमा नायक अनमोल केसीसँग भेट्नको लागि सुहाना जति एक्साइटेड थिइन्, नायक अनमोल केसी पनि सुहानालाई भेट्नको लागि त्यति नै एक्साइटेड थिए। र अनमोल केसी र सुहाना थापाको आज मात्र भेट भएको छ र सुहाना थापा र अनमोल केसी आज भेटेका छन्। तपाईँलाई हामीले हिट नेपालको रिपोर्टमा एक्सक्लुसिभ रूपमा रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ, भिडियो र फोटो पनि प्रस्तुत गरिरहेका छौँ कि अनमोल केसी र सुहाना थापा एक अर्कासँगको भेटमा निकै नै खुसी देखेका छन्, निकै नै उनीहरू मनकारी देखेका छन् एक अर्कासँग। विशेष गरी लामो समय भएको थियो अनमोल र सुहानाले भेट नगरेको। चलचित्र ए मेरो हजुर 3 रिलिज भइसकेपछि अनमोल र सुहानाको भेट भएको थिएन र आज मात्र उनीहरू बिचमा भेटघाट भएको छ। र हामीले निर्देशक झरना थापालाई सोधेका थियौँ, के भयो त भेटमा कुराकानी, कस्तो रह्यो त अनमोल र सुहानाको भेट, के विषयमा उनीहरू बिचमा भेटघाट भएको हो भन्ने कुरा हामीले सोधेका थियौँ। र हामीलाई निर्देशक झरना थापाले दिएको जानकारी अनुसार उनीहरू बिचको भेटमा विशेष गरी चलचित्रको विषयमा कुराकानी भएको थियो। लामो समय भएको थियो उनीहरू बिचमा भेटघाट नभएको र उनीहरू बिचमा लामो समयसम्म भेटघाट नहुँदाखेरि विशेष गरी सुहाना थापा र अनमोल केसीले अमेरिका बसाइको अनुभव साटेका थिए, सिनेमाको अनुभव साटेका थिए। त्यस्तै गरी उनीहरूले विशेष गरी सिनेमा सफल भइसकेपछि अब नयाँ सिनेमामा कसरी काम गर्ने भन्ने विषयमा पनि छलफल गरेका थिए। र हामीले बुझेअनुसार सिनेमाको स्क्रिप्टमा पनि यति बेला काम भइरहेको छ। झरना थापा र उनको टिमले सिनेमाको स्क्रिप्टमा पनि काम गरिरहेको छ र त्यही स्क्रिप्टको विषयमा नायक अनमोल केसी र सुहाना थापाले पनि कुराकानी गरेका थिए, भेटघाट गरेका थिए भन्ने कुरा हामीले झरना थापाबाट जानकारी पाएका छौँ। र अनमोल केसीसँग भेट्दाखेरि सुहाना थापा जति खुसी देखेकै छन्, अनमोल केसी पनि सुहानालाई भेट्दाखेरि त्यति नै खुसी देखेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र ए मेरो हजुर 3 को रिलिजको समयमा विशेष गरी सुहाना थापालाई र अनमोल केसीलाई जुन तरिकाले मिडियामा प्रस्तुत गरिएको थियो, त्यो मिडियामा प्रस्तुत गरिए अनुसार विशेष गरी झरना थापाले नायक अनमोल केसीलाई त ज्वाइँ नै भनेकी थिइन् कि अनमोल केसीलाई आफूले ज्वाइँ बनाउन चाहेको भनेर पनि झरना थापाले उल्लेख गरेकी थिइन्। त्यसपछि भने यो कुरा सेलाएको छ। अबको दिनमा फेरि यो प्रसङ्ग उठ्न पनि सक्छ, तपाईँले पनि याद गर्नुहोला, अनमोल केसीलाई फेरि पनि झरना थापाले ज्वाइँ भन्ने प्रसङ्ग उठ्न सक्छ। र अनमोल केसी र सुहाना थापा चलचित्र ए मेरो हजुर 4मा देखिँदैछन्। ए मेरो हजुर 4मा देखिन लागेको यो जोडी निकै नै प्रतीक्षामा रहेको छ। दर्शकहरूले पनि अत्याधिक मात्रामा प्रतीक्षा गर्नुभएको छ र नेपाली सिनेमाका सुपरस्टार नायक अनमोल केसी लामो समयपछि मिडियामा देखेका छन्, विशेष गरी सुहाना थापासँग। र सुहाना अनमोल केसीलाई भेट्नको लागि विशेष गरी जति उत्साही देखेकी थिइन् त्यति नै उनी भेटमा पनि उत्साही देखेकी छन्। र अनमोल र सुहाना बीचमा सिनेमाको विषयमा कुराकानी भएको छ, सिनेमाको स्क्रिप्टको विषयमा कुराकानी भएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र ए मेरो हजुर 4 को स्क्रिप्ट हामीले सुनिसकेका छौँ र स्क्रिप्ट गजबको बनेको छ। जुन खालको लभ स्टोरी फ्लेभर सिनेमामा देखाउन खोजिएको छ त्यो खालको लभ स्टोरी फ्लेभर तपाईँले फेरि यसपटक पनि देख्न अनमोल केसी र सुहाना थापाको केमिस्ट्री तपाईँले चलचित्र ए मेरो हजुर 4 मा देख्न पाउनुहुनेछ र सिनेमा ए मेरो हजुर 4 को स्क्रिप्ट हामीले सुनेका छौँ र स्क्रिप्ट निकै नै राम्रो बनाइएको छ। सिम्पल लभ स्टोरीमा निकै राम्रो सिनेमा तपाईँले हेर्न पाउनुहुनेछ। चलचित्र ए मेरो हजुर 4 मा अनमोल केसी र सुहाना थापाको आज भेट भएको छ। हामीलाई एक्सक्लुसिभ रूपमा फोटो र भिडियो प्राप्त भएको छ, जुन तपाईँलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। तपाईँ अनमोल केसीलाई लामो समयपछि मिडियामा देख्दै हुनुहुन्छ। सुहाना थापा त शनिबार मात्र आयोजना भएको कामना फिल्म अवार्डमा पनि देखेकी थिइन्। तपाईँ अनमोल केसी र सुहाना थापाको यो भेटले पक्कै पनि एक्साइटेड हुनुभयो होला र ए मेरो हजुर 4ले तपाईँ कति एक्साइट हुनुहुन्छ र यो जोडीलाई पर्दामा हेर्नको लागि तपाईँ कति एक्साइट हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र तपाईँलाई हामी सुहाना थापाको विशेष तस्विरहरू यहाँ प्रस्तुत गर्दैछौँ, जो कामना फिल्म अवार्डमा उनी सहभागी हुँदा हामीले लिएका थियौँ, जुन भिडियो र फोटो यहाँ तपाईँलाई हामी प्रस्तुत गर्दैछौँ। र यो फोटो र भिडियो सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।